यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई तुल्याई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको, कैलाश गएको बेला नाटकीय अभिनय गरेर अभिनय देखाएको, सतीले महादेवको सक्कली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे महाराज, त्रिपुर भनेको के हो? श्री महादेवले ती सबैलाई कसरी भस्म गर्नुभयो? सो सबै मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्दछन्, हे मुनीश्वर, अघि जब वराहरूपी भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्तित भयो अनि चिन्तिएर मनोरथ पुग्ने होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सोची अरू दुई दैत्य तारक र विद्युन्माली नाउँ गरेका आफ्ना साथीहरूलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। सज्जन, ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गई बस्दथे, जेठ वैशाखको घाममा मरुभूमिमा गई पश्चाग्नि तापी तपस्या गर्दथे, वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठूला सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनको तपस्यादेखि ब्रह्माजी खुसी भई तीनवटाकै अगाडि आएर भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानववीर हो, तिमीहरूको तपस्यादेखि म बहुत खुसी भएँ। अब तिमीहरूको मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठूलो होस्, फेरि विमान समान जो म सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठूला बलवान र पराक्रमी हौँ, त्यस्तै वर प्रदान गरिदिनुहोस् महाराज। यस्ता प्रकारले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्यत्व वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जे जति कुरा सब होस्, मृत्युको हकलाई मैले बनाएका तिनैवटा पुर जब पूर्ण 10,000 वर्ष पुग्ला, एक आधा निमेषभर मात्र एक सरल ऊर्ध्व रेखामा तलमाथि भएर रहनेछन्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मात्र हामीहरूलाई मार्नमा समर्थ होस्। त्यस्ता तरहको त्यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नाम दानवले पनि जगतका नाश गर्नका निमित्त आदि कल्पमा तीन पुरको रचना गरेको थियो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानौ सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँमा त सज्जन सुवर्णले मढेकामा सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीका प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएको, चित्र विचित्र हिरा मोतीहरू जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका घरका पंक्तिहरू, रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू, सिँगारी अति राम्रा तयार गराइएका घरहरू, विमान रूप पुरहरू र लाखौं अमूल्य रत्नहरूले शोभायमान हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा 6 ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमको कमलहरूका फूल फुली शोभायमान भएका तयार गरायो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमको मयूर आदि सुन्दर उत्तम पंक्षीगणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दूधका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेको हुन्, सुनको कलश समान कुच भएका, बारुणी मदिराले लाल नयन भएका, लज्जाले ईषत् हास्य गर्ने, जसका नेत्र लोलिएका छन्, यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। ती त्रिपुरमा यो लौहको जुन पुर मयले बनाएको छ त्यो तारकाक्ष दैत्यलाई मयले दियो। जस्तै दैत्यालयं तच्चुशुभे तथैव प्रवृत्त के के विहगैर्महर्द्विभि तत्पुन्नखाभिन्न पयोधराभि राकीर्ण रक्तान्त विलोचनाभि सव्रीणमि सच्चपले क्षणाभिर्योषिद्भिराकीर्णमति बरेजे लौहं पुरं चाथमयश्चकार तत्तारकाख्याय ददौ मयश्च। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युन्माली दैत्यलाई दियो, जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिलियो। तिनै पुर दैत्याधिपतिहरूको मन्त्रीवर्गहरू र सेना प्रजाहरूले शोभायमान भए। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो सज्जन। तब तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाहरू, बगैँचाका वृक्षहरू, बिरुवाहरू उखेल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवताहरू अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रो गति छन्, उनै महादेव हामीहरूको शत्रु त्यो दैत्यलाई नाश गर्नेछन्। यस्तो तरहको ब्रह्माजीको आज्ञा सुनिहोस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग बडो भक्तिभावले स्तुति गरे। महादेव देवताको स्तुतिदेखि प्रसन्न भई उनको मनको इच्छा आज जाने आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन भनी महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे, सम्पूर्ण उपवनहरू उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू पनि नष्ट गराइदिए, सबै देवतालाई नाश गरे गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ र वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएको महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेजको सहस्रामको सहस्त्र अंशको एक अंश पनि धारण गर्न सक्दैनौँ प्रभु। माहेश्वर तेज धारण गर्न ताके हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 1000 वर्ष बितेपछि तिनैपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवतागण, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले त्यति नै पुरलाई भस्म गरिदिउँला। दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानव आदि वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईँहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् महादेव भनी महादेवलाई नमस्कार गरी खुसी भए र हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए, 6 ऋतु पनि रथको दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्रो अड्याउने दण्ड मन्दराचलको बनाए, अस्ताचल र उदयाचली दुई पर्वत दुई पाङ्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरू लगाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगामली रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको उसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेद रथका चार घोडा, तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति यो ब्रह्माण्डमा चिजहरू छन् सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। त्यसपछि रुद्रका नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टी हातमा लिएका, अनेक तरहका शस्त्र जानेका, नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवको उप अनेक चित्र विचित्र पुष्प वर्षाउँदा भए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजको तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणहरूको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि हे मुनिश्रेष्ठ, त्यसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लाग्नुभयो, महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी भगवान साक्षात् भगवान शङ्कर आउँदै हुनुहुन्छ। यस्ता प्रकारले नारदजीको वचन सुनिसकेपछि मय दानव अत्यन्तै डरायो। मय दानवले भन्न लाग्यो आफ्ना दानवगणहरूलाई, हे दानवगण हो, भगवान साम्ब सदा शिवजीलाई त हामीले छेउमा उभिने, उहाँको नजरमा नजर जुदाएर हेर्ने सामर्थ्य पनि हामीमा छैन भने हामी उहाँसँग लडाइँमा गएर हामीले आफ्नो मूर्खतालाई देखाउनु हुँदैन, हामी मूर्ख साबित हुनेछौँ। त्यसै कारणले गर्दा हामीले आत्मसमर्पण गरौँ, अब हामीले यो ठाउँ छोड्नमै बेस होला भनेर यस्ता प्रकारले त्यो मय नाम गरेको दानवले भनिसकेपछि नारदजीले भन्न लाग्नुभयो, हे दानव, भगवान शङ्करजी त जो पराक्रमी छ, जो बलवान छ, उसैसँग सन्तुष्ट हुनुहुन्छ। आखिरमा भगवानसँग लडाइँमा हारिहाल्यौ भने पनि आखिरी युद्ध मैदानमा लडेको एउटा क्षत्रिय त्यसले वीरगतिलाई प्राप्त गर्दछ, स्वर्गलाई प्राप्त गर्दछ। तिमीहरूले पनि त्यस्तै गति प्राप्त गर्लाउ। यदि जितिहाल्यौ भने त तिमीहरूको सम्पूर्ण जगत नै तिमीहरूको हुनेछ। त्यसै कारणले गर्दा तिमीहरू युद्धमा जाऊ भनेर नारदजीले यसरी आज्ञा गरिसकेपछि मय नामको दानव पनि अत्यन्त नारदजीले भनेको सही हो भनेर अब भगवान शङ्करजीसँग लडाइँ गर्न लाग्यो। दिव्य हजारौँ वर्षसम्म भगवान शङ्करजीसँग लडाइँ हुन लागिसके पछाडि अब दानवहरू सबै मारिन लागे। भगवानको तेजको सहन गर्न नसकिकन सम्पूर्ण दानवहरू मारिन लागिसके पछाडि अब त्यो दानवहरूलाई बचाउनको निमित्त मय दानवको घरमा भएको अमृतको एउटा कुण्ड, जसमा चाहिँ चोबालेर निकाल्दा अथवा त्यो अमृत प्रयोग गर्दा दानवहरू बिउझने भएको कारण गर्दा मय दानवलाई यस्तो ज्ञान दिइयो। त्यसपछि अब मय दानवले पनि सम्पूर्ण ती दानवहरूलाई लैजाँदै, मरेका दानवहरूलाई लैजाँदै फेरि जिउँदो बनाउँदै ल्याउँदै गरेको देखिसके पछाडि ब्रह्माजीले भगवान शङ्करजीलाई भन्नुभयो, हे भगवान, हेर्नुहोस् त, अघि मरेका सम्पूर्ण दानवहरूमा अहिले फेरि जीवित भएर आइरहेका छन्। मलाई त जहाँसम्म लाग्छ यो जुन अमृतको कुण्ड छ त्यो अमृतको कुण्डलाई नफुटाएसम्म अथवा अमृतको कुण्ड नसोचेसम्म हामी दानवहरूलाई जित्न सक्दैनौँ। यस्ता प्रकारले भगवान शङ्करजीले पनि एक बाण छोडेर त्यो अमृतको कुण्डलाई सोचिदिनुभयो, सोचिलिनुभयो। अनि यस्ता प्रकारले अब फेरि लडाइँ भए। लडाइँ भइसकेको प्रान्तमा अब त्यहाँ कोलाहल मच्चिन लाग्यो, रगतको खोलो बग्न लाग्यो। अनि दानवहरू पनि फेरि युद्ध निमित्त निस्के। अनि चण्डेश्वर पनि बडो दीप्तिमान कोठार लिएको छँदा प्रचण्ड मुखबाई प्रथम आदि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। यस्ता प्रकारले भगवान गणेशजीलाई पनि यस्ता प्रकारले उसले बाणले छोडी भेद गर्न लाग्यो। फेरि 63, फेरि 10 बाण छोडी जब गणेशको मर्म मर्ममा घाउ गराई वेदना गराएको थियो, तब गणेशजी पनि अति क्रुद्ध भएर आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत प्रभाको शिर पनि उखाडी फ्याँकिदिनुहुन्छ। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जसले सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फूल शोभा पाउँछ। त्योदेखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमिनामा र बलनामा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनको ध्वजा, रथ, सारथी, घोडा सबै काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनुहुन्छ। त्यस उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सबै क्रुद्ध भएर बराबर हुलका हुल निस्किएर नाना तरहका नाराज वज्र त्रिशूल कुठार लिएर महादेवको गढमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएको छँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिँड छैन, यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी झैँ बहेझैँ भयो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागेर चुरुड भएका पर्वतहरूका शिखर झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब अतिक्रुद्ध भई तारक नामा दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो दारक दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णको पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हान्नुहुन्छ। सज्जन, शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्याग नगर्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई फेरि मयाका भवनमा लिआए। यस्ता प्रकारले अमृत पिएर जो चाहिँ लडाइँ गर्न आएका थिए, लडाइँ गर्न आएका सम्पूर्ण दानवहरूलाई पनि भगवानका यी दिव्य अस्त्र शस्त्रहरू अनि भगवानका भूत प्रेत पिशाचगण रुद्रहरूले पनि यस्ता प्रकारले मारिदिइसके पछाडि अब देवताहरू अत्यन्त खुसी भएर भन्न लागे, हे महादेव, हाम्रो आपत्ति हर्नुभयो, सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता हजुरलाई नमस्कार छ भनेर ती महादेवले पनि देवताहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो, अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ भनी शङ्करजीले पनि भन्नुभयो। यस्तो आज्ञा महादेवको पाएपछि भगवान शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभए। मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेको छु। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा जन्म लेला भन्दै यस्ता प्रकारले यो श्री स्वस्थानी व्रत कथाको पाँचौं अध्याय पनि समापन भएको छ। सज्जन, अब आउनुहोस् भगवानको दिव्य स्तुतिसँगै यो अध्यायलाई पनि विश्राम गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ओम तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां भूतेशकृत दानवेश त्रिपुरदान वर्णनं नाम पञ्चमोत्सवः। श्री स्वस्थानी देव्यार्पणमस्तु।